साथीहरू, अहिले चाहिँ हामी गाडी कुरेर बसिरहेको छौँ, तर बाहिर चाहिँ अत्याधिकै चिसो छ अनि मस्त हिउँ परेको छ। हेर्नु, मस्तै गाडी कुरेको 15 मिनट 20 मिनट भइसक्यो बाहिर, तर गाडी नै आइरहेको छैन अहिले। हामी चाहिँ हाम्रो लोकेसन आइसक्यौँ। यो चाहिँ सामाना टन्नै छ। यो चाहिँ बिजोग भयो हाम्रो चाहिँ। साथीहरू, सामानहरू थन्काइसक्यो अनि सो अब चाहिँ जानुपर्ने हुन्छ किनमेल गर्नको लागि। हल्का किनमेलहरू, बत्तीहरू छैन अनि सो बत्तीहरू किन्नुपर्ने हुन्छ। अनि Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. सबै सन्चै हुन्छ होला, हामी पनि एकदम धेरै सन्चै छौँ। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग लिएर। अनि बाहिर अत्याधिकै जाडो छ, चिसो छ, हावा लास्ट खतरा चलिरहेको छ। अहिले हेर्न सक्नुहुन्छ अत्याधिकै राति यस्तो देखिरहनु भएको होला, तर होइन अहिले चाहिँ आम्मामा साथीहरू लाउनु लाग्यो यार, टोक्नु लाग्यो। अहिले चाहिँ बिहानको 9 बजिसक्यो, तर यहाँ भर्खर 5-6 बजे जस्तो छ। अनि सो आज चाहिँ हामी दादा दिदीकोमा बस्यौँ राति, उतै टाइम बितायौँ दादाहरूकोमा बसेर। अनि जसरी चाहिँ हामी बिहान फर्किँदैछौँ। अनि आज चाहिँ हामी रुम सर्नुपर्ने हुन्छ साथीहरू। अनि आज चाहिँ हामी सिफ्ट भएर अन्तै जाँदैछौँ, यहाँबाट 1 घन्टा लाग्छ अरे। अनि जस हामी सबै उयोहरू गर्नु छ नि, त्यही भएर हामी बिहान उठेर आयौँ। अनि दिदीहरूलाई दादाहरूलाई thank you very much, किनकि उहाँहरूले हामीलाई एकदम सपोर्ट गरिदिनु भयो, यस्तो सिचुएसनमा सपोर्ट गरिदिनु भयो कि जिन्दगीको एकदम दुःखद घडी अर्काको देशमा आएर यस्तो हुनु भनेको एकदम ठुलो समस्या थियो हाम्रो लागि। अनि सो उहाँहरूले एकदम इजिली लिनु भएर सजिलै सल्भ गरिदिनु भयो। अनि सो साथीहरू, आजको दिनहरू के हुन्छ कस्तो हुन्छ हजुरहरू पनि सब सेयर गर्दैछौँ। लास्टसम्म यो भिडियो हेरेर साथ दिनु होला। Love you. होइन, हामी चाहिँ हाम्रो लोकेसन आइसक्यौँ। यो चाहिँ सामाना टन्नै छ। यो चाहिँ बिजोग भयो हाम्रो चाहिँ साथीहरू अहिलेको लागि, किनकि हाम्रो 9 बजे सर भनेको यहाँको मान्छेहरू चाहिँ रुम खाली गरेको पाइन्छ। अनि जस्तो पनि सामानहरू हाम्रो बाहिरै छ, तिनीहरू चाहिँ रुमको सामानहरू हटाउनु लाग्दैछ। अझै टाइम कति लाग्छ थाहा छैन। जस्तो हामी चाहिँ बस्नुपर्ने भयो चाहिँ यहाँ टन्नै। हामीलाई चाहिँ हस्ते होइन 9 बजी सरिसक भनेको थियो, अनि अहिलेसम्म पनि नहुँदाखेरि चाहिँ हाम्रो चाहिँ पुरै बिजोग छ यहाँनिर। अनि यिनीहरूले चाहिँ भर्खरै सामानहरू सार्नु खोज्दैछ। अहिले चाहिँ यहाँ 1 बज्न लागिसक्यो। अनि जस्तो अब हाम्रो त सबैजना आइसक्यौँ नि त, यहाँ त त्यो बाहिर बसेर हाम्रो चाहिँ यहाँ त बाहिर बस्ने कन्डिसन कस्तो छ सबैलाई थाहा छ नि त, अति चिसो तर लास्टै भयो। यिनीहरू चाहिँ भर्खर भर्खरै सामान सार्दैछ। साथीहरू, सामानहरू थन्काइसक्यो। अनि सो अब चाहिँ जानुपर्ने हुन्छ किनमेल गर्नको लागि। हल्का किनमेलहरू, बत्तीहरू छैन, अनि सो बत्तीहरू किन्नुपर्ने हुन्छ। अनि जस्ट जाँदैछौँ। अनि यो चाहिँ अहिलेको हाम्रो नयाँ एरिया हो, यस्तो छ हेर्न सक्नुहुन्छ। पिङसिङ पनि रहेछ, पिङसिङ पनि खेल्न मिल्दैछ बच्चाहरूलाई यहाँ चाहिँ। अनि ठुलो बच्चा नि हो, अब यहाँ छ ठुलो बच्चा, आफू जन्माउ भन्दा मान्दैन, अब अरूको बच्चा हेर्दै बस्ने।
एउटा ठुलो बच्चा।
त्यसो गाइस, यो चाहिँ यस्तो हो बच्चालाई। ल हजुर। साथीहरू, फाइनली हामी चाहिँ रुम पनि सरिसक्यौँ। अनि पहिलाको रुमभन्दा अहिलेको रुम देखाउँछु तपाईँलाई है त। यो चाहिँ हाम्रो नयाँ रुम हो। अनि केही खासै मिलाएको छैन, पर्दा नभएर अहिले यत्तिको टाँगिरहेको छौँ। फेरि हामीले नयाँ पर्दा पनि पर्ने हुन्छ, पहिलाको पर्दा चाहिँ भएन। अनि यता यता राम्रो टाँस्ने बाँकी छ, टन्नै कामहरू छ। यो चाहिँ हाम्रो यो, अनि यहाँ चाहिँ हाम्रो फोटोहरू छ जस्ट।
यो चाहिँ भर्खरै मैले खाएको।
अनि यहाँनिर त्यहीहरू छ, केही पनि छैन खास ब्याग छ। उहाँ चाहिँ आफ्नो एसाइनमेन्ट के अरे असाइनमेन्ट गर्नुहुँदैछ। खासै बोल्न आउँदैन साथीहरू। अनि त्यही हो साथीहरू, अब चाहिँ सुत्नु पर्ने हुन्छ। आज ब्लग चाहिँ साँच्चै छोटै भयो होला, किनभने आज लास्टै थाकेको छ है साथीहरू। यत्रो सामानहरू ओसार पसार गर्दाखेरि होइन, बिहानदेखि नन स्टप दिएको छ दिएको छ, जस्ट भर्खरै सरसफाइ गरेर कपडाहरू पल्टाएर पुरै दराज पनि राखेर नि त अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि लास्टै थाकेको हुन्छु। अनि आजको ब्लग छोटो भयो होला, भोलिदेखिको ब्लग लामो आउने होला छ। अनि सो भोलिको तपाईँहरूलाई म यसो रुमहरू पनि देखाउँछु अनि हाम्रो नयाँ फ्ल्याट पनि देखाउँछु। Everyone, welcome back to my new vlog. This is me Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चो छ।
And this is Menaka Joshi.
Okay, सिज मेनका जोशी। अनि सो साथीहरू, आजको भिडियोमा स्वागत छ हजुरहरूलाई, नयाँ दिन नयाँ ब्लग।
हिउँ हेरेर भन न, हिउँ देखाउन।
अनि सो आज चाहिँ हिउँ परिसकेको छ साथीहरू, फेरि पनि फिनल्यान्डमा आफ्टर 3-4 डेज पछि चाहिँ फेरि हिउँ पर्छ।
मैले भने होइन, अब हिउँ पर्छ, त्यही भएर चिसो हावा।
अनि सो हिउँ परिसकेको छ, अनि लास्ट चिसो चिसो छ, तर हिउँ परिराख्दाखेरि त्यति साह्रो चिसो हुँदैन।
हेर्नु न कस्तो राम्रो देख्यो।
हेर्नु क्रिसमस चिसो, वा वा त ब्युटिफुल नाइट गाइज। अनि सो त्यही हो साथीहरू, अब हामी गएर गाडी चढेर फेरि कलेज जानुपर्ने हुन्छ।
ओइ टिप्ले ह।
अनि आज सो फेरि हाम्रो फाइनली नयाँ लोकेसनबाट हो। अनि सो त्यही भएर नयाँ लोकेसन विचार गर्नुपर्ने छ।
ला 12 त बज्यो त यहाँ।
अनि सो त्यसरी हामी चाँडो जानुपर्ने हुन्छ। साथीहरू, गाडीमा यस्तो दामी हिउँ परिरहेको छ अनि मजा पनि आइरहेछ। त्यस 3-4 दिन पछाडि हेर्न सक्नुहुन्छ, पुरै पुरै यस्तो भइसक्यो नि त।
तर फोनमा त राम्रै आउँदैन रहेछ त।
यो फोनमा खासै राम्रो आउँदैन क्या यो, किनकि यो आइफोनहरू भनेको प्रायः लाइक घाममा खिच्ने हो, यो एन्ड्रोइडबाट खिचेको भए दामी आउँथ्यो होइन। यो आइफोनबाट चाहिँ किनभने लाइक यसमा थोरै उयो चाहिन्छ क्या, सनको लाइट चाहिन्छ क्या। अनि चाहिँ यहाँ प्रायः त्यही हुँदैन।
तर कस्तो राम्रो देखायो हेर्नु न, वाह।
अति बबाल देख्छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। ल यस्तै बबाल, तर पनि भनेसम्मको आएन।
ल हेर्नु न, हावा पनि
से
वाह।
Snow falling snow. Hello साथीहरू, अहिले चाहिँ हामी गाडी कुरेर बसिरहेको छौँ, तर बाहिर चाहिँ अत्याधिकै चिसो छ अनि मस्त हिउँ परेको छ। हेर्नु मस्तै गाडी कुरेको 15 मिनट 20 मिनट भइसक्यो बाहिर, तर गाडी नै आइरहेको छैन अहिलेसम्म। गाडी यहाँ चाहिँ लिफ्ट माग्दा दिँदैन यस्तो गर्दा अरू गाडीहरूले पनि।
के थाहा छ नि।
अनि सो त्यही हो, बुढी पनि थाहा छैन, मलाई पनि थाहा छैन, तर चिसो चाहिँ लास्टै भएको छ साथीहरू। म फेरि किन फुर्किएर किन आजको हिउँ यस्तो छिटो पग्लिरहेको छ बुढी?
खै के हो त?
अरू बेला पग्लिँदैन त, ढिला पग्लिन्छ, आज लास्ट छिटो पग्लिरहेको छ नि, त्यो पानी पानी भइरहेको छ क्या। नत्र त्यसरी पानी पानी त हुने खालको हिउँ हुँदैन थियो, गाह्रो छ। साथीहरू हामी चाहिँ अहिले गाडीमा छौँ, जस हिउँ परिरहेको छ लास्टै अत्याधिकै। अनि सो अब चाहिँ हामी यहाँबाट गएर फेरि कलेज जान पनि ढिलो भयो क्या बुढीको, 12 बजीको कलेज र 1 बज्न लागिसक्यो। बाहिर यस्तो देखाइदिन्छ त मिल्दैन देखाउन ल।
देखाइदिइरहेको छु, कस्तो राम्रो देखायो है। तर क्यामेरामा भन्दा पनि यता चाहिँ रियलमा राम्रो देखिन्छ है गाइस।
अनि सो साथीहरू त्यही हो, जतिजना पनि भिडियो हेरिदिनु भयो, thank you so much watching my vlog. Keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। Love you all, miss you, take care, bye bye. Bye.